बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साथ जी, प्रियतम धामधनी को कति ठुलो कृपा छ। यो हाम्रो नश्वर शरीर हुँदाहुँदै पनि त्यही कृपाको, त्यही करुणाको प्रसादको कारणले गर्दा हामीले ब्रह्म ज्ञान तारतम्य ज्ञानको माध्यमद्वारा परमधामका कुराहरू गर्न सकेका छौँ। यो ठुलो कृपा हो। सिनगार ग्रन्थ 25औं प्रकरण आज हामी 23 चौपाईदेखि 33 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ अब।
कबहूँ कोई न बोलिया।
कबो कोई न बोलिया, बोलो श्री अखण्ड परमधाम को। कबो कहिले पनि कोही कसैले पनि नबोलिया, बोल्न सकेको छैन।
बक्का बातें हक मार्फत।
अखण्ड बाते धनी मार्फत, अखण्डका कुरा, परमधाम अखण्ड परमधामका कुराहरू र धनीको मार्फत भनेको पहिचान, पूर्ण पहिचान सहितको अखण्ड परमधामका कुराहरू कसैले पनि अहिलेसम्म संसारमा बोल्न सकेको छैन।
दे मुर्दों में को इल्म अपना।
दे मुर्दों को इल्म अपना, तर प्राण प्रियतमले के गर्नुभयो? दे मुर्दों को यो मुर्दा समान मृत तुल्य नश्वर शरीरलाई नै इल्म अपना, आफ्नो ब्रह्म ज्ञान प्रदान गर्नुभयो।
सो बातें हुक्म बुलावत।
सो बातें हुक्म बोलावत, सो बातें ती परमधामका दिव्य कुराहरू, दिव्य ज्ञानका कुराहरू सबै नै हुक्म बोलावत, राज्यको आज्ञाले सबै बोलाइरहनु भएको छ यो झुठो शरीरको माध्यमद्वारा।
हुए वजूद नींद के अरस में।
हुए बजुद निद के अरस में, हुए भनेको भएको छ, बजुद भनेको शरीर, निद के भनेको सपनाको, सपनाको शरीर धारण गरेका छौँ हामीले। अनि अरसमै भनेको परमधाममै बसी बसिकन यो सुर्ताको शरीर धारण गरेका छौँ।
सो नींद दई उड़ाए।
सो निद दई उडाए, अब त्यही ब्रह्मज्ञानको माध्यमद्वारा निन्द्रा, अज्ञान रूपी निन्द्रालाई पनि अब उडाइदिनु भएको छ।
दे जागृत बातें दिल में।
दे जागृत बातें दिल में, दिल में ब्रह्मात्माको अन्तः हृदयमा दे जागृत बातें, जागृत गराएर, जागृत ज्ञान दिएर ब्रह्मज्ञानको प्रकाश फैलाउँदै
दिल अरसे किया बनाए।
दिल अरसै किया बनाए, त्यस्तो दिललाई प्रकाशित गरेर ब्रह्मात्माको हृदयलाई नै अर्श किया बनाए, परमधाम बनाइदिनु भयो धामधनीले।
असल मुर्दा वजूद।
असल मुर्दा वजुद, असल वजुद भनेको मूल शरीर हाम्रो परमधाममा छ, मूल मिलामा छ। अनि मुर्दा समान यो शरीर धारण गरेका छौँ हामीले, सुर्ताको शरीर, सुर्ता यहाँ आएको छ र असल वजुद शरीर चाहिँ परात्म स्वरूपमा छ परमधाममा, र यो मृत तुल्य शरीर यहाँ संसारमा धारण गरेका छौँ।
भी हक इल्म दिया मारा।
भे धनी इलमे दिया मार, अनि धनीको इलमले धामधनीको ब्रह्मज्ञानको माध्यमद्वारा दिया मार, त्यो परात्मा स्वरूपलाई नै आवरण, अज्ञानको आवरण हालिदिनु भएको छ र यो शरीर सुर्ताले एउटा शरीर धारण गरेको छ।
जगाए दिए विचार सके।
जगाए दिए विचार सके, अब जगाए दिए, जागृत गराइदिनु भएको छ हामीलाई। बीच अरसके परमधाममै राखी राखिकन यो शरीरमा रहेको सुर्तालाई फेरि मूलमिलावतर्फ जागृत गरिदिनु भएको छ।
बातें मुर्दा करे समान।
बातें मुर्दा करे समार। अब जागृत अवस्था हुँदै गएपछि के छ भने बातें, कुराकानी, वार्तालाप, चर्चा, मुर्दा करे यो मृत तुल्य शरीरको माध्यमद्वारा समार खुब सजगतापूर्वक सम्हालिएर परमधामका कुराहरू गर्न सक्ने बनाइदिएको छ।
यों कई बातें हाँसिएको।
यो कै बातें हाँसिएको, यो यस्ता प्रकारले कई बातें कैयौँ कुराहरू हाँसिएको हामीलाई हाँसो गराउनको लागि धामधनीले विशेष व्यवस्था गरिदिनु भयो।
मासुक करत हम
मासुक करत हम पर, मासुक प्राण प्रियतम धामधनीले करत गरिरहनु भएको छ। हम पर हाम्रो उपरमा
वास्ते रब्द इसक के।
वास्ते रब्द इश्क के, वास्ते लागि इश्क रब्द के प्रेम संवादको कारणले गर्दा नै हो यो सबै गराउनु परेको।
ए हके बनाए यों कर।
ए धनिए बनाइयो कर, ए यो सबै कुराहरू धनीले धाम धनीले बनाइदिनु भएको छ, व्यवस्था गरिदिनु भएको छ। यो कर यस्ता प्रकारले।
अब जो हिम्मत हक दे
अब जो हिम्मत धनी देवही, अब जो यदि हिम्मत भनेको शक्ति, धाम धनीले हामीलाई अझ बढी शक्ति दिनुभयो भने
तो उठ
तो उठ मिलिए धनी सो धाए, तो तब उठ मिलिए हामी उठेर मिल्नेछौँ, अर्थात् जागृत भएर मिल्नेछौँ। धनी सो धाए, धाएर दौडा दौड गरेर तीव्र चाहना राख्दै धनी मिलनको लागि हामी दौडिनेछौँ।
जब रूहे हक सहुर
सब रुहे धनी सहुर करे, सब रुहे सबै ब्रह्मात्माहरू मिलेर धनीको सहुर भनेको विचार, मनन, चिन्तन जब गर्न थाल्नुहुन्छ एकसाथ,
तो जामे तबही देवे उड़ाए।
तो जामे तबही देवे उडाए, तो तब जामे भनेको यो जामा शरीर, जामा समान यो झुठो शरीर तबही देवे उडाए, तुरुन्त नै उडेर जानेछ, अर्थात् अज्ञानता सबै मेटिएर जानेछ।
सहुर बिना ए रहत है।
सहुर बिना ए रहत है, सहुर बिना विचार नगरेको हुनाले, स्मरण मनन चिन्तन नगरेको हुनाले नै हो ए रहत है यो शरीर रहेको अहिलेसम्म। अर्थात् यो शरीर नै सबै थोक हो, संसार नै सबै थोक हो, व्यवहार नै सबै थोक हो भनेर बसेको कारण के हो? सहुर बिना त्यो प्रियतम धामधनीको चिन्तन, परमधामको विचार नगर्नेको हुनाले हो।
तेहकिका जानियो
तेहकिक जानियो एह, एह भनेको यो कुरालाई तेहकिक जानियो, निश्चय जान्नुपर्दछ। सुन्दर साजी, जति जति राज्यप्रति चिन्तन बढ्दै जान्छ उति उति यो शरीरको अस्तित्व रहँदैन।
ए भी हुकुम हक बोला।
एभे हुकुम धनी बोलावत, एभी यो सबै कुराहरू हुकुम राज्यकै आज्ञाद्वारा बोलावत बोलाइरहनु भएको छ, प्रेरणा गरेर बोलाउनु भएको छ।
हक सहुरे आवत
धनी सहुरे आवत स्नेह, धनीको सहुरले, धाम धनीप्रतिको चिन्तनले, विचारले, मननले, समझले आवत स्नेह प्रेम उत्पन्न हुन्छ हृदयमा।
सनिह आए झूठ ना रहे।
स्नेह आए झुठ नरहे, स्नेह आए प्रेम आउने बित्तिकै झुठ नरहे, यो झुठो शरीरको कुनै अस्तित्व रहँदैन।
जो पकड़ बैठे है हम
जो पकड बैठे हैं हम्मा, जो भनेको जुन तीनवटा चिजहरू विशेष गरिकन शरीर, संसार र व्यवहार, यी तीनटै चिज अस्तित्व बिनाका हुन्। त्यसो भएर यी तिनै चिज जुन हामीले समातेर बसेका छौँ, अब प्रेम उत्पन्न भएपछि यी तिनटै चिजको कुनै अस्तित्व रहँदैन।
ए झूठ नजरों तब क्यों रहे।
ए झुठ नजरों तब क्यों रहे, नजरों अर्थात् हाम्रो भित्रको दृष्टि, अन्तःदृष्टि राज्यसँग जोडिएपछि, परमधामसँग जोडिएपछि ए झुठ तब क्यों रहे, यो झुठो शरीरको संसारको कुनै अस्तित्व रहँदै रहँदैन।
याद आए स्नेह खसम।
याद आए स्नेह खसम, याद आए स्मरण हुन थाल्दछ खसम प्राण प्रियतम धामधनीको स्नेह प्रेमको एक एक कुराहरू याद हुँदै जान्छ।
आपके इलम भेजा यही वास्ते।
धनिए इल्म भेजा याही वास्ते, धनिए धाम धनीले इल्म ब्रह्म ज्ञान यो तारतम ज्ञानलाई भेजा पठाइदिनु भयो, याही वास्ते यसैको लागि नै।
देने हकार लज्जत।
देने धनी अर्स लज्जत, देने दिनको लागि धनीको जुन दिव्य परमधाम र लज्जत भनेको आनन्द, त्यहाँको आनन्दको दिव्य स्वादको अनुभूति गराउनको लागि नै राज्यले हामीलाई ब्रह्मज्ञान दिनुभएको हो।
सो मागी लज्जत सब दे।
सो मागे लज्जत सब देखे, सो भनेको त्यो सबै, मागी हामीले मागेको, लज्जत भनेको स्वाद, संसारको स्वाद, संसारको दुःख के हो सुख के हो, यसको स्वादको हामीले माग गरेका थियौँ, सब देखे त्यो सबै नै पुरा गरिदिनु भयो धामधनीले।
आखर उडावसी दे हिम्मत।
आखर उठाओसी दे हिम्मत, अनि हाम्रो संसारप्रतिको सारा मनोकामनाहरू हामीले मागेको कुराहरू पुरा गरिदिएर आखर अन्त्यमा उठावसी जागृत गराइदिनु हुनेछ। दे हिम्मत, हामीलाई भित्रैबाट अन्तः प्रेरणा दिएर अन्तः शक्ति प्रदान गरेर।
जो हक ने देवे हिम्मत।
जो धनी नदेवे हिम्मत, जो यदि धाम धनीले नदेवे दिनु भएन भने, हिम्मत भनेको शक्ति हामीलाई दिनु भएन भने
तो पूरा होए ना हाँसी सुख।
तो पुरा होएन हाँसी सुख, तो तब हाँसी सुख, यो हाँसोमय संसारको जुन झुठो सुख दुःखको खेल छ पुरा होइन, त्यो पुरा कसरी हुन्छ र?
जो रूह भाग जाए ना जाए आखर।
जो रूह भाग जाए आखर लग, जो रूह जो जति पनि ब्रह्मात्माहरू भाग जाए भनेको बिछोड हुन्छन्, धामधनीसँग टाढिन्छन् जो ब्रह्मात्माहरू आखर लग अन्तिम समयसम्म पनि राज्यबाट विमुख भएका आत्माहरू
हाँसी होइन बिना सन्मुख।
हाँसी होइन बिना सन्मुख, त्यस्ता ब्रह्मात्माहरू पनि राज्यसँग बिछोडिएका आत्माहरू पनि बिना सन्मुख राज्यको सामनेमा नभइकन अन्तिममा परमधाममा सुखै छैन, अनि सामनेमा नभइकन हाँसी होइन, हाँसो पनि कसरी गराउन सकिन्छ र?
हक्का हिम्मत देसी तेहकिक।
धनी हिम्मत देशी तेहकिक, तेहकिक निश्चित गरेर धाम धनीले हामीलाई हिम्मत देशी शक्ति प्रदान गर्नुहुनेछ भित्रैबाट।
हाँसी होइन हिम्मत बिना।
हाँसी होइन हिम्मत बिना, हिम्मत बिना त्यो भित्री शक्ति नभइकन हाँसी होइन, यो संसारको हाँसोको खेल पनि कसरी हुन सक्दछ र?
ए बुझ बातें तब जानिए।
ए गुझ बाते तब जाने, ए भनेको यी सबै नै गुझ बाते गोप्य रहस्य कुराहरू तब जाने, तब मात्रै बुझ्न सकिन्छ।
हक्का सौर आवे हादी रूहना।
धनी सहुर आवे श्यामा रुहन्न, श्यामाजी रुहन्न, श्यामाजीका आत्माहरू, श्यामाजीना अङ्ग हो सुन्दर साथ, हामी श्यामाजीका अङ्ग सुन्दर साथहरूले जब धनी सहुर आवे धाम धनीको चिन्तन गर्न थाल्दछौँ, मनन गर्न थाल्दछौँ, परमधामको चिन्तन गर्न थाल्दछौँ, तब मात्रै परमधामका यी गोप्य रहस्य खुल्न नसकेका कुराहरू खुल्दछन्।
ए बारीक बातें मार्फत की।
ए बारिक बाते मार्फत के, मार्फत भनेको पूर्ण पहिचान सहितको परमधामका दिव्य कुराहरू, बारिक बाते असाध्यै सूक्ष्म र रहस्यमय कुराहरू, तिन बारिकका बातन्न, त्यो रहस्यभन्दा पनि रहस्य आजसम्म कसैले शास्त्र पुराण आदि कसैले पनि यहाँका महापुरुषहरूले ज्ञानीजनहरूले पनि खोल्न नसकेको दिव्य घर परमधामका कुराहरू हुन्। त्यो परमधामको दिव्य सारा सम्पदाहरू।
ये बातें हुए हक हिम्मत।
ए बाते होए धनी हिम्मते, धाम धनीले जब हामीलाई भित्रबाट इन्टर्नल भित्रबाट शक्ति दिनुहुन्छ तब सबै कुराहरू हामीले परमधामका दिव्य कुराहरू सबै नै प्रकट गर्नेछौँ।
हक्का सहुर करे मोमन।
धनी सौर करे आत्मा, आत्माहरूले ब्रह्मात्माहरूले जति जति धनीको धाम धनीको सहुर चिन्तन मनन गर्दै जानुहुन्छ अनि भित्रबाट हिम्मत शक्ति दिनुहुन्छ अनि बल्ल त्यो रहस्यहरू खुल्दै जान्छन्। धनी सहुर करे आत्मा ए बारिक बाते मार्फत की तिना बारिकका बातना ए बाते होए धनी हिम्मते धनी सहुर करे आत्मा धनी सहुर करे आत्मा। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साजी प्रणाम।